पब्लिकलाई असजिलो पारेको खण्डमा केही दिनको लागि हामी राइडरहरूले सेवा गर्न पर्छ भने हामी गर्न रेडी छौँ। छ कि छैन हाम्रो राइडरहरू? रेडी छ।
ए अब यहाँबाट कहाँ जाँदैछौ भने?
हामी मन्त्रालय।
मन्त्रालय कताबाट घुम्ने?
भने कानुन हो यो, कानुन कसले बनाएको? हामीले नै बनाएको हो नि त। कानुन परिवर्तन कसले गरेको? हामीले नै गरेको हो। 2007 साल पनि फालेको हामीले।
2500 1900 के के भन्दै थिएँ, अहिले यहाँ इन्डियाको यसो गन्यो भने फ्याट्टफुट्ट 30-40।
ट्याक्सीवाला दाजुभाइहरूले पनि उनी आफू ट्याक्सी चलाउँछन्, आफ्नो लागि मात्रै सोच्या हुन्छ। ऊ अब यहाँ ट्याक्सी चलाउनु छोडेर काठमाडौँ गयो भने उसले चाहिँ फेरि के हुन्छ, के गर्छ, पठाऊ इनड्राइभ ई ड्राइभमा चढिरहेको हुन्छ उनीहरू त फेरि त्यहाँ सस्तोमा। ल हेर्नु न।
अर्डर गऱ्यो भने मोमो पनि घरमा आउँछ हैन? हामीलाई के सामान चाहियो त्यो घरमा आउँछ त। अब मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने स्कुटर बाइक आउन यो ठुलो कुरा हो त।
ल अब चाहिँ के हो भनेर
पनि होला होइन, हामीले आफ्नो रोजीरोटीको लागि हो, तिनीहरूले आफ्नो रोजीरोटीको लागि गर्छन्। हामी रेडी छौँ, जुनसुकै सिचुएसन आए पनि हामी फेस गर्न रेडी छौँ है।
यो जाने चाहिँ कहाँ हो?
हजुर,
कहाँ हो जाने?
उता मन्त्रालय ज्ञापन पत्र बुझाउन।
हो कति बाइकहरू छन् यहाँ?
यहाँ अहिले 1800-1900 जना होला नि अहिले, अब यति नै मात्रै भयो।
ए अब यहाँबाट कहाँ जाँदैछौ भने?
हामी मन्त्रालय।
मन्त्रालय कताबाट घुम्ने?
खोइ यसको चाहिँ रुट मलाई अलि याद भएन। यो दुई लाइन बनाएर है सबैजना, दुई दुई लाइन बनाएर जाऊँ।
यो चाहिँ इनड्राइभ कि?
इनड्राइभ पठाऊ सबैको, अनि रेन्टलवाला लेक साइडको रेन्टलवाला सबै
अब यति भएपछि त यो त व्यापक भिडन्तै होला जस्तो भयो त यहाँ त।
दुई लाइन बनाएर जाऊँ।
हिजो चाहिँ ट्याक्सीवालाको र्याली थियो भने आज चाहिँ इनड्राइभको र्याली छ होइन।
दुई लाइन है, दुई लाइन, दुई
अब माग कसको पुरा हुने भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा होला होइन।
दुई लाइन,
म त्यतातिर जाँदैछु, के हुन्छ होइन। अब यो कुरा चाहिँ वास्तविक बिस्तारै जानकारी होला।
दुई लाइन, दुई लाइन,
म पनि जाँदैछु होइन। अब म चाहिँ सबैको पक्षमा छु।
दुई दुई लाइन बनाएर है, दुई दुई लाइनमा हिँड भाइ यहाँबाट, दुई दुई लाइन, लाइनको पछाडि दुई दुई लाइन बनाएर जाम जाम जाम, दुई दुई लाइन ल।
सयौँ हजारौँका सङ्ख्यामा आज इनड्राइभको र्याली छ फेरि होइन। पुर्याउन त गइसक्यो, म चाहिँ अर्कोतिर जाँदैछु हेर्नुलाई के हुन्छ होइन। पऱ्यो आज चाहिँ इनड्राइभ अनि पठाउ लगायत सम्पूर्ण यो रातो प्लेट भाडामा राखेका रातो प्लेटहरू सबैको र्याली छ आज चाहिँ। अब कसको माग पुरा हुने थाहा छैन होइन। जसको माग पुरा भयो भने म हात हटाउने मान्छे हो होइन, किनकि म एकदम न्युट्रलमा छु। हिजो पनि भनेको थिएँ होइन, आज पनि तपाईँलाई मैले यहीँबाट भनिरहेको छु, न्युट्रलमा छु, जस्ताको जस्तै म तपाईँलाई भन्दैछु भनेर होइन। हेरौँ के हुन्छ है। अहिले चाहिँ हामी चाहिँ जाम हामी त माथि जाने हो, हामी त माथि जाने हो होइन, जाम होइन। अहिले चाहिँ हामी ट्याक्क अहिले र्याली गएको ठाउँमा इनड्राइभ र पठाउको र्याली चलिरहेको छ होइन। त्यहाँ आएका छौँ हामी चाहिँ अहिले। हेरौँ होइन के हुन्छ होइन। हिजो चाहिँ ट्याक्सीहरूको थियो, आज चाहिँ बाइकको होइन, इनड्राइभ र पठाउको र्याली चलिरहेको छ। अब के हुन्छ होइन भन्ने कुरा चाहिँ अब एकछिन थाहा होला के हो खास कुरो। मेसो त मैले पनि पाएको छैन। यहाँ यतिको र्याली छ, यहाँ बसिरहेछन् पठाउ र इनड्राइभको साथीहरू। पुरै पुरै चाहिँ ऱ्याप ब्याटल जस्तो चलिरहेको छ अहिले चाहिँ, ऱ्याप ब्याटल जस्तो। अब हिजो चाहिँ हिजोको ट्याक्सी व्यवसाय समितिलाई आज रिभेन्ज दिनको लागि इनड्राइभ र पठाउले गरेको र्याली, शान्तिपूर्ण आन्दोलन। अब के हो कसो हो भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा होला होइन। अब हामीलाई त थाहा छैन खासै के हुँदैछ भन्ने कुरा। पुलिस प्रशासन यता छन्, गाह्रो छ हो गाह्रो। यसको बारेमा चाहिँ भित्र कुरा हुँदै होला, उतापट्टि छलफल हुँदै होला, त्यो भएर चाहिँ यहाँ सबैजना यहाँ बसिरहेका छन् होइन। के हुन्छ भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा होला सायद। निदाएको र
डेन्जर निन्द्रा लाग्यो।
यति नै हो मान्छे
कति खै
कहाँ त खोइ। म पनि बसेँ, अब के हुन्छ भनेर म चाहिँ हेर्दै बसिरहेको छु है। अब के हुन्छ पनि अब खोइ। अब अघि र्याली देख्दाखेरि चाहिँ 100, 200, 2500, 1900 के के भन्दै थिएँ। अहिले यहाँ इन्ड्राइभको यसो गन्यो भने फ्याट्टफुट्ट 30-40वटा पनि छैन जस्तो लागिसक्यो यार। के गरेको यार, हेर भित्रै बस्छन् के भन्छन्। यो देशी पास भयो है।
ल पहिलाको जस्तो हो होइन हुन त यो राइड सेयरिङ एप चलाउनु पाउनुपर्छ भनेर यो पोखरेली सबै राइडरहरू पनि हो, अनि एउटा रेन्टल व्यवसायहरू पनि हो। उहाँहरू सबैजना हामी रेन्टल व्यवसाय र हामी यो राइडर्स पोखरा नेपालको सबैजना मिलेर चाहिँ नि पहिला जस्तै एउटा ज्ञापन पत्र बुझाउन आएको। ज्ञापन पत्र पहिला पनि बुझाएको थियो, तर आज पनि बुझाउनु पर्ने आवश्यकता किन देखियो भने योभन्दा अगाडि हामीले बुझाइसके पछाडि फेरि हिजो पनि ट्याक्सी व्यवसाय समितिले आएर उनीहरूले चाहिँ यो राइड सेयरिङ एप चाहिँ पास गर्नु हुँदैन भनेर भनेको रहेछ। अनि यो रातो प्लेट चलाउनेहरूलाई चाहिँ चलाउनु दिनु हुँदैन, रातो प्लेटबाट चाहिँ के के गर्नु हुँदैन भन्दा हामीले चाहिँ राइड सेयरिङ एप चलाउनै पर्छ। राइड सेयरिङ एप चाहिँ हाम्रो मात्रै होइन, यो पब्लिकको चाहना हो। पछिल्लो पटक चाहिँ एकदम लोकप्रिय बनेको चाहिँ यो एउटा राइड सेयरिङ एप चाहिँ यो कुनै पनि हालतमा चाहिँ यो रोकिनै सक्दैन, रोक्नै सक्दैन कि कसैबाट नि, कहीँबाट रोक्नेवाला छ त छैन नि। किनभने यो राइड सेयरिङ एप चलिरहेको छ, कुन चाहिँ राइड सेयरिङ एप चल्छ हामी चलाउने हो। तर हामीलाई चाहिँ सरकारले नियमन गरियोस्, हामी सरकारलाई ट्याक्स तिर्छौँ, ट्याक्स तिरेपछि हामी चाहिँ कानुनी दायरामा भित्र बसेको हुन्छ, त्यही कानुनको दायराभित्र बसेर हामीले काम गर्ने हो। यसको लागि चाहिँ कार्यविधि तयार हुँदैछ। सरकारले कार्यविधि तयार हुँदैछ भन्दा नि अस्ति हामीले दिएको ज्ञापन पत्र अनुसार नै उहाँहरूले चाहिँ कार्यविधि तयार गरिसके पछाडि यो कार्यविधिलाई चाहिँ पास गर्ने, संसदमा लगेर पास गर्ने तयारीमा हुनुहुन्छ को सरकार। अब यो कार्यविधि पास गर्ने बेलामा चाहिँ नि नियमन गर्नुपर्ने बेलामा चाहिँ नि ट्याक्सीवाला, यो ट्याक्सी व्यवसाय समितिहरू उनीहरू चाहिँ लुटिराखेको, आफूले लुटेर खाइराखेको, अब खाना नपाउने भयो, लुट्न नपाउने भयो भनेर चाहिँ नि फेरि लुट्न पाउनुपर्छ, फेरि पोखराली जनताहरूलाई चाहिँ फेरि ठग्न पाउनुपर्छ भनेर चाहिँ हिजो आएर चाहिँ क्या। अनि हामी चाहिँ फेरि आज किन आएको भन्छ, फेरि लुट्न पाउँदैनस्, फेरि ठग्न पाउँदैनस्, अब चाहिँ हामी पनि छौँ यहाँ, हामीले केही गर्छौँ भनेर राइड सेयरिङ एप चाहिँ कानुनी दायरामा ल्याऊ, यो नियमन गर, हामी त्यही नियमअनुसार चल्छौँ भनेर फेरि हामीले एउटा चाहिँ ज्ञापन पत्र बुझाउन आएको।
तपाईँले अझै पठायो हो कि के कोबाट?
हामी पठाउ पनि होइन, इनड्राइभ पनि होइन, यो चाहिँ एप्स हुन्।
ए मोबाइल हो, त्यो कुरा क्लियर के भन्नु,
तपाईँहरूले राम्रोसँग क्लियर हुनु जरुरी छ। यो चाहिँ एप्स हो होइन, पठाउ पनि एप्स हो, इनड्राइभ पनि एप्स हो। अहिले गण्डकी प्रदेशमा चाहिँ नि इड्राइभ भन्ने दर्ता भइसकेको छ, इड्राइभ पनि एप्स हो। अब हामी राइडर्स हो, हामी राइडर्सले जुन एप पनि चलाउन मिल्छ हामीले।
आवश्यकता अनुसार चलाउनु
सेवा दिने हो।
हामीले चाहिँ सेवा दिने हो। यहाँ
तपाईँहरू अहिले कति जति हुनुहुन्छ सङ्गठित, कति जति हुनुहुन्छ लगभग अहिले?
हामी चाहिँ यहाँ 1000-1200 जना छौँ, 1000-1200 जनाको सङ्गठन।
अनि अहिले कुन संस्थाबाट, अहिले तपाईँहरू कुन संस्थाबाट प्रतिनिधित्व गरेर को कोलाई भेट्नुभयो?
हामी चाहिँ संस्था भन्नाले समन्वय छ, अहिले समन्वय संस्था छ, राइडर्स पोखरा नेपाल, राइडर्स पोखरा नेपाल हुन्छ।
के छ नाम पुरा भनिदिनु? राइडर्स पोखरा नेपाल।
हजुर,
RPM।
तपाईँको नाम के भन्नुहुन्छ?
मेरो सृजन तामाङ।
सृजन तामाङ। हजुर के संयोजक हुनुहुन्छ यसको?
हजुर, राइडर्स पोखरा नेपालको चाहिँ म सल्लाहकार हो, संयोजक अर्कै हुनुहुन्छ अहिले अध्यक्षज्यू।
सल्लाहकार। जस अब त्यो मन्त्रालयमा गएर भेट्नुभयो होइन, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा भेट्नुभयो, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेट्नुभयो होला, सायद सचिवहरूसँग भेट्नुभयो होला, उहाँहरूले के भन्नुभयो?
हजुर, सचिवलाई चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ। उहाँहरूलाई चाहिँ हामीले बुझाइसकेपछि चाहिँ सचिवले के भन्नुभयो भने हामीले चाहिँ समन्वयकारी भूमिका चाहिँ हामी खेल्छौँ।
यसमा चाहिँ सबैलाई मिलाएर लानुपर्छ। कानुन त कानुनको पाना पाना हामी सबै पल्टाएर हामी सबै मिलाएर चाहिँ गर्छौँ भनेर। हस्,
जस्तै कार्यविधिमा केही कुराहरू बुँदाहरू तपाईँलाई थाहा छ? जस्तो दर्ताको प्रक्रियामा मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधनको 25,000 अनि नवीकरणको वार्षिक 12,500 होइन, त्यो मोटामोटी खेसराको रूपमा अहिले ड्राफ्ट आइरहेको छ नि, त्यो तपाईँहरू त्यसमा
त्यो एउटा ढाँचो हो पहिला बनाएको एउटा, त्यो पहिलाको ढाँचा हो। तर चाहिँ यो 25,000 यताउता भन्ने चाहिँ अहिले भएको छैन, त्यो तोकिएको छैन। अहिले चाहिँ कार्यविधिमा चाहिँ के हो भने राइड सेयरिङ एप चाहिँ चलाउन पाउनुपर्छ, सञ्चालन हुन पाउनुपर्छ भन्ने। त्यस पछाडि चाहिँ कार्यविधिले चाहिँ के के जनाउँछ, हामी चाहिँ कानुनअनुसार हामी चाहिँ अगाडि कानुनअनुसार सरकारले तोकिएको मापदण्ड अनुसार सबै राइडरहरू हामी त्यसलाई फलो गरेर हामी चाहिँ चलाउँछौँ।
त्यो कानुन अनुसार सबै कुरा गर्नु तयार हुनुहुन्छ नि तपाईँहरू?
अब बेरोजगार युवाहरू छन् नि यहाँ जो पनि।
तपाईँले आज दिएको विज्ञप्तिमा के के छ भन्नु त?
आज दिएको विज्ञप्ति अब त एकदम लामो छ, लामो त होइन।
के मागहरू भन्नु नि, के के
अन्त मोटामोटी कुरा भन्नु नि, जस्तै तपाईँहरूको माग के हो बजार पोइन्ट टु the पोइन्टमा भन्नु न।
राइड सेयरिङ एप कानुन त कानुनमा चाहिँ नि कानुन प्रचलित कानुन अनुसार चाहिँ हामीलाई चाहिँ राइड सेयरिङ एप चाहिँ कार्यविधि पास गराइदिनु पर्यो भन्ने हो, मुख्य त्यही हो।
राइड सेयरिङ एप चलाउनु पाउनु पऱ्यो
ल,
अहिले। जस्तै राइड सेयरिङ एप चलाइराखेर अहिले साँच्चै तपाईँको यो 1000-1200 हुनुहुन्छ नि, तपाईँहरू चाहिँ कति बेरोजगार हुनुहुन्थ्यो होला सायद, कति दैनिक कति जति आम्दानी गर्नु रहेछ यहाँ चाहिँ त्यस्तो तपाईँले?
बेरोजगार मात्रै होइन, यहाँ धेरै बेरोजगार छन् मान्छे। तपाईँहरूले चाहिँ यो सरकारले चाहिँ खासै हामीलाई रोजगार दिन सकेको छैन। यो एउटा स्वरोजगारको एउटा पाटो पनि हो। तपाईँको मानिसहरू चाहिँ 40 वर्ष कटिसके पछाडि लगभग विदेश जान पाउँदैन। विदेश जानु भने भिसा लाग्दैन उनीहरू। उनीहरूले के गर्ने त अब, केही नगरिकन बस्ने, खाने बस्नलाई त उसलाई समस्या हुन्छ। अब एउटा एप्स, एउटा राइड सेयरिङ एप चलाएर चाहिँ उसले आफ्नो जीविका चलाउन सक्छ भने यो राइड सेयरिङ एपले चाहिँ चलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। अब यो 1000-1200 जनाले चलाउने बेलामा चाहिँ लगभग चाहिँ यहाँ आफ्नो आफ्नो हिसाबले हो यो। अलिक खटेर बिहानदेखि बेलुकासम्म काम गर्नेहरूले चाहिँ नि 1500 2000सम्म नि कमाउँछन्। पार्ट टाइम गर्नेहरूले चाहिँ त्यही 500 1000 1500सम्म कमाउँछन् होइन। त्यही अनुसार छ अहिले। अब अनि यो स्कुलमा
तपाईँहरूलाई यो मान्यता दिएन भने के हुन्छ त अब?
मान्यता नदियो भने कानुन हो यो, कानुन कसले बनाएको? हामीले नै बनाएको हो नि त। कानुन परिवर्तन कसले गरेको? हामीले नै गरेको हो। 2007 साल पनि फालेको हामीले नै हो, हो कि होइन? अब 63 सालमा यत्रो ठुलो युद्ध भयो, यत्रो जनयुद्ध भयो, यत्रो चाहिँ युद्ध भएर राजा पनि फालियो त। अनि यो कानुन बनाउनु के गाह्रो छ र? कानुन बनाउने हो, यो हुँदै हुँदैन भन्ने चाहिँ हुँदै हुन्न।
यातायात व्यवसायले त के भन्छ भने
यातायात मन्त्रालयले, यातायात व्यवस्था मन्त्रालयले चाहिँ कानुन बनाइदिने हो, त्यो कानुनमा हामी हिँड्ने हो। अब त्यो कानुन चाहिँ जसरी नै बन्छ, कानुन नबनेसम्म हामी धाइरहन्छौँ। हाम्रो चाहिँ अरू आन्दोलनको रूपहरू चाहिँ अरू तयार हुँदै जान्छ।
त्यो त बिचमा केही व्यवसायहरूलाई प्रहरीले पक्राउ गर्ने पनि गर्यो होइन, तपाईँहरू यही विषयमा चाहिँ के भन्नुहुन्छ?
व्यवसायहरूलाई,
जस्तै यो राइडर्सहरूलाई जस्तै तपाईँलाई केहीलाई चाहिँ पक्राउ त गर्यो नि,
राइडर्सहरूलाई जुन बेला यो बिचमा होइन, पहिल्यैदेखि त हो यो, पहिल्यैदेखि जुन दिन एप चलाइरहेको थियो नि पोखरामा, त्यही दिनदेखि चाहिँ समात्ने अनि त्यसपछि यातायातमा के भन्छ अरे प्रहरीलाई बोलाउने, ट्राफिकलाई बोलाउने, चिट काटेर पठाउने, 1000 रुपियाँको चिट काट्ने, 2000को चिट काट्ने गरेर पठाउने, त्यो एकदम दुःख दिने काम गरिरहेको थियो क्या।
दुःख दिने भनौँ न।
त्यसो गऱ्यो भने यिनीहरू चाहिँ हट्छ जान्छ भयो भने होला। त्यो त पब्लिकले चाहिरहेको चिज त कहिले पनि नहट्दो रहेछ, हट्दैन। अब यसलाई त के गर्नु पऱ्यो त? यो ठिक छ, नराम्रो काम गरे होइन, आपराधिक काम गरे होइन, कसैलाई मार्ने कुट्ने गरेर चाहिँ धम्की दिएर चाहिँ पैसा असुल्ने काम गरेको त होइन, यो त सेवा प्रदायक काम गरेको हो। सेवा प्रदायक काम गर्दा गर्दा पनि एउटा कानुन नबनेको हो। किनभने पहिला चाहिँ कानुनमा चाहिँ यो राइड सेयरिङ एप भन्ने चाहिँ नेपालमा आएकै थिएन, अनि कानुनमा त्यो जरुरी थिएन त्यति बेला। अब चाहिँ राइड सेयरिङ एप आयो, अब संविधानमा त्यो छैन। अब संविधानमा त्यो उल्लेख गर्नु पऱ्यो, लेख्नु पऱ्यो। लेखिसके पछाडि चाहिँ सबैलाई सहज हुन्छ, राइडरहरू पनि सहज हुन्छ, पब्लिकलाई पनि सहज हुन्छ। अब ट्याक्सीवालाहरूलाई चाहिँ अलि असहज हुँदो रहेछ क्या हो जस्तो लाग्छ कि मलाई, किनभने तिनीहरूले गर्दाखेरि हामी आयो भने उनीहरूले चाहिँ उनीहरूको पैसा नै खोजिएको जस्तो, उसकै के सबै खोजिएको जस्तो हुन्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने ट्याक्सीवाला दाजुभाइहरूले पनि उनी आफू ट्याक्सी चलाउँछन्, आफ्नो लागि मात्रै सोच्या हुन्छ। ऊ अब यहाँ ट्याक्सी चलाउनु छोडेर काठमाडौँ गयो भने उसले चाहिँ फेरि के हुन्छ, के गर्छ, पठाऊ, इनड्राइभ, इड्राइभमा चढिरहेको हुन्छ उनीहरू त फेरि त्यहाँ सस्तोमा। ल हेर्नु न, महँगो पर्छ नि त उसलाई त, सिङ्गल आफ्नै आफ्नै परिवारलाई पठाउनु पऱ्यो भने ट्याक्सीमा गयो भने महँगो पर्छ भनेर फेरि उसले नै बुक गरेर फेरि अरूलाई पठाइरहेको हुन्छ फेरि। ल हेर्नु, बुझ्नु भने उनीहरू कति स्वार्थी छन्, पोखरामै गरिरहेको छ। त्यसो भएपछि यो चाहिँ एकदम पब्लिकको डिमान्ड हो, पब्लिकले चाहिएकै कुरा हो यो।
एकदम आवश्यक कुरा हो। त्यही भएर यो चाहिँ पुरा गर्नै पर्छ, सरकारको ध्यान आकर्षण होस् भनेर हामीले चाहिँ यो ज्ञापन पत्र बारम्बार दिइरहेको छ र सरकारबाट नि अहिले चाहिँ पोजिटिभ कुराहरू आइरहेको छ क्या। हाम्रो यो मन्त्रालयबाट पनि पोजिटिभ कुराहरू आइरहेको छ। कार्यविधि तयार हुँदैछ भाइहरू, नआत्तियो, हामी कार्यविधि बनाएर चाहिँ तपाईँहरू सबैलाई चाहिँ गरे खाने बाटो चाहिँ हामी बनाइदिन्छौँ भन्नुभएको छ। उहाँले यस्तो आश्वासन दिनुभएको छ, त्यसको लागि हामी धेरै धेरै यो यातायात व्यवस्था मन्त्रालय लगायत यहाँ हामीलाई सहयोग गर्ने सबै मन्त्रालयलाई हामी धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। व्यापक छ त। अब एक त यो कुरा पनि सही लाग्यो मलाई होइन। अब यिनै ट्याक्सी ड्राइभरहरू दाजुभाइ दिदीबहिनीहरू अब हुनुहुन्छ जो पनि हुनुहुन्छ होइन, अब आफूहरूले नि के अरे इनड्राइभहरू, पठाउको एपहरू होइन, राइडर्स एपहरू सब युज गर्नुभएको छ होइन। यो पनि एक हिसाबले चाहिँ सहजको कुरालाई एकदम सहज अनि सस्तो होइन, सुलभको लागि चाहिँ एकदम राम्रो छ। तर उहाँहरूलाई नै यो कुरा गाह्रो भइरहेको छ कि यो राइडर्सलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा भइरहेको छ नि त। अब यो कुरा चाहिँ अब वास्तविक कुरा के भन्ने कुरा चाहिँ बिस्तारै थाहा होला। त्यसै चाहिँ यो कुरा चाहिँ एकदम सही नै लाग्यो मलाई पनि होइन। अब म ट्याक्सी पनि चढ्छु, म इनड्राइभ पनि चढ्छु, पठाउ पनि चढ्छु, राइडर्स एप युज त गरेको छैन, अब युज पनि गर्नु पर्ला, कस्तो रहेछ हेर्नु पर्ला एकचोटि होइन। जे होस् यो पठाउ यो राइडर्स एपले अनि ट्याक्सी ड्राइभरको यो कारणले चाहिँ उग्र रूप नलियोस् होइन, अनि त्यही भन्न चाहन्छु। अरू चाहिँ त्यही नै हो, के के हुन्छ हेरौँ अब कसो हुन्छ होइन।
पब्लिकले चाहेको, किन भन्दाखेरि अहिले अब एआईको युग कतिलाई थाहा होला, नभए सजिलोसँग भन्नुपर्दा इन्टरनेटको जमाना। अहिलेको जमानामा अब अर्डर गऱ्यो भने मोमो पनि घरमा आउँछ होइन, हामीलाई के सामान चाहियो त्यो घरमा आउँछ त। अब मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने स्कुटर बाइक आउन यो ठुलो कुरा हो त। यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने हो क्या। तर नबुझेर अहिले पनि छैन, तर अहिले भर्खर भर्खर एपहरू आइरहेछ नि त होइन, एपहरू भर्खर आएको छ।
तर नेपालको कानुनमा त फेरि छैन नि फेरि त्यस्तो त।
त्यसैले त्यसलाई चाहिँ मिलाएर सरकारले चाहिँ लगिदिनु पर्यो। यो चाहिँ स्वरोजगार पनि हो एउटा, कति युवाहरू चाहिँ बेरोजगार छ नि त। त्यसैले
अनि तपाईँ कति भयो यो सुरुको यो सेयरिङ एप्स, यो राइडिङ सेयरिङ एप्स प्रयोग गरेको कस्तो रहेछ सुरुवातमा कस्तो रहेछ के
म त भनिहालेँ, म त धेरै त भएको छैन, 2 महिना जति भयो। युवाहरू। अनि हजुर, अब यसमा चाहिँ के भन्दाखेरि जति पनि चढेकाहरू छन् प्यासेन्जरहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीलाई चाहिँ एकदमै सजिलो, दुई तिनजनाको लागि होइन, होइन दुई तिनजना या फ्यामिली या दुई तिनजनाको लागि चाहिँ ट्याक्सी नै ठिक छ होइन, तर एक्लैको लागि चाहिँ छिटो छरितो अनि समयको पनि बचत अनि पैसा पनि सस्तो चाहिँ यो नै एकदम राम्रो लागेको छ।
उता साइकल उता लैजाउनु
तर किन विरोध गरेको होला ट्याक्सीवालाले भनेर उनीहरूले हामीलाई भन्छ के, यही हो।
धन्यवाद।
कतिको टिप पाउनुहुन्छ तपाईँले दिनमा अहिले चाहिँ?
यो त फिक्स नै त यति नै त भन्ने छैन होइन। त्यो अब
लगभग लगभग कतिको छ कमाइहरू?
कमाइ जे होस् खट्यो भने जे होस् खट्यो भने सकिन्छ, धेरै अब खर्च पनि छ त्यही अनुसार होइन, पेट्रोल हाल्नु पर्यो, अब सर्भिसिङ गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर
ल। अब चाहिँ के हो भन्ने कुरा चाहिँ अब एकछिन यहाँ सानोतिनो कुरा राखेर अब यहीँबाट छुट्ने कुरा छ होइन। हेरौँ होइन के भन्छन्।
केही छैन, केही छैन। ल, आजको हाम्रो उपलब्धि भनेको कम्तीमा मुख्यमन्त्रीको कार्यालयमा मुख्यमन्त्रीज्यू नहुनु भए पनि हामीले त्यहाँको काबालाई हाम्रो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाएका छौँ हो। त्यसै गरी भौतिक पूर्वाधार यातायात मन्त्रालयमा पनि बुझाइएको छ हो। डिआइजी साहबलाई इन्डिभिजुअल रूपमा भेटिएको छ, उहाँलाई आधिकारिक रूपमा ज्ञापन पत्र गएको छैन। यो चाहिँ सन्डे गर्दा पनि हुन्छ भनेर हो है। हामीले तुरुन्तै काउन्टरको लागि तुरुन्तै रियाक्ट गरेको मात्रै हो यो। अब भोलि जस्तोसुकै परिस्थिति आए पनि हामी त्यो फेस गर्न रेडी छौँ। सबैजना छैनौँ, बाँकी कुराहरू बिस्तारै गर्दै गइन्छ। अपडेटमा रहने साथीभाइहरू संयमित भएर चल्ने, केही गुनासोहरू थियो मन्त्रालयबाट, डबल फेयरहरू नलिदिने, बढी पैसाहरू नलिदिने, हामी अहिले यो बेलामा चाहिँ संयम भएर चल्नुपर्छ है।
हामीलाई पब्लिकले जे जस्तो तरिकाले अपनाउँछ त्यही तरिकाले चलिदिनुपर्छ हामीले है। पब्लिक सेन्टिमेन्ट पनि रहन्छ हामीसँग जोडिएको छ त्यो कुराहरू हो। पब्लिकलाई रुष्ट बनाउनु भएन। हामीले भोलि यातायात व्यवसायीले आन्दोलनै गरेको खण्डमा इफ हामीले फ्री अफ कस्ट नै बोक्नुपर्छ भने पनि हामी रेडी छौँ। तिनीहरूले पब्लिकलाई असजिलो पारेको खण्डमा केही दिनको लागि हामी राइडरहरूले सेवा गर्न पर्छ भने हामी गर्न रेडी छौँ। छ कि छैन हाम्रो राइडरहरू रेडी छ? ल, हामी रेगुलर अपडेटमा रहन्छौँ, कम्युनिकेटमा रहन्छौँ, हामी रेगुलर अपडेटमा रहौँ, रेगुलर टचमा रहौँ। साथीभाइहरू, कसैको केही कुरा बिगारेर नहिँडौँ। हामीले कसैलाई लुट्न खोजेको होइन, चोर्न आएको होइन। हामी आफ्नो दुःख आफ्नो रोजीरोटी गर्न आएको, हामी आफ्नो इमान्दारितामा हामी चल्छौँ। हुन्छ? भोलिदेखि चाहिँ अरू साथीहरूलाई नै एक्टिभ बनाउने, हाम्रो आफ्नो उसको लागि, आफ्नो रोजीरोटीको लागि हामी आफै लड्नुपर्छ, लड्छौँ पनि है। एप्लिकेसन के हो कसो हो पछि होला कुरा, ती कुराहरू है। कुन एप्लिकेसन चलेको हामीलाई यो पढ्दाखेरि चाहिएको भनेको हामीले एप्लिकेसनको साथ थियो। यो बेलामा कसैको पनि साथ छैन, न पठाओ आयो न इनड्राइभ आयो। हामी राइडरहरूले आफैले बेस बसाउने हो। भोलि त्यो एप्लिकेसनलाई हाम्रो अन्डरमा चलाउने हो है। ल ठिक छ, आजको सभा यहीँबाट अन्त्य गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। सबै साथीभाइहरूले अब भोलिदेखि अझै उग्र रूप लिएला, उनीहरूको पनि उस होला होइन। हामीले आफ्नो रोजीरोटीको लागि हो, तिनीहरूले आफ्नो रोजीरोटीको लागि गर्छन्। हामी रेडी छौँ, जुनसुकै सिचुएसन आए पनि हामी फेस गर्न रेडी छौँ है। भोलिदेखि अझै एक्टिभली लागौँ है। जुनसुकै टाइममा जुनसुकै सिचुएसनमा आफ्नो साथीभाइहरूलाई असजिलो परेको खण्डमा एक्टिभ हौँ है। ग्रुपमा मेसेजहरू टचमा राखौँ, कोही साथीभाइलाई असजिलो पऱ्यो भने सबैजना एक्टिभ हौँ है। हुन्छ? यति बेलाको सिचुएसन 13 गतेभन्दा अगाडि कसैको पनि नोटिफिकेसन म्युट नरहोस् है, अनम्युट नै गरौँ। 13 गतेसम्म जे पनि पर्न सक्छ त्यो कुराहरू फेस गर्न हामी रेडी छौँ। इफ 13 गते बन्दै भएछ भने हामी प्यासेन्जरलाई, पब्लिकलाई फ्री अफ कस्ट नै सर्भिस दिनुपर्छ भने पनि केही दिनको लागि रेडी छौँ हामी है। ल, आजको लागि यहीँबाट अन्त्य गर्छौँ। सबैजनालाई फेरि पनि एकपटक धन्यवाद है। हुन्छ, ल राम्रोसँग हरन नबजाइकन आफ्नो बाटो लाग्नु, हरन नबजाउँ है।
ग्रुपमा म्यासेज हेरेर गर्दा जति बेला नि मिटिङ
हामी बाहिर देखे भन्दा धेरै सभ्य छौँ भन्ने पार्नु पर्यो है।
ल ल ल ल ल है त, ल सकियो आजलाई सकियो होइन। अब जति बेला जे पनि हुनसक्छ होइन। 13 गतेभन्दा अगाडि चाहिँ बन्दै गर्नु पऱ्यो भने बन्दै होला भन्ने कुरा पनि छ होइन। फ्रीमा सर्भिस गर्नु पऱ्यो भने फ्रीमा गर्नु पर्ला भन्ने कुरा पनि छ होइन। अब हेर्दै जाऊ होइन के हुन्छ होइन। अब मैले त जे देखेँ बाटोभन्दा जे देख्छु त्यो गरिहाल्छु, सुन्ने बित्तिकै गइहाल्छु म फेरि है। त्यस्तो छु फेरि, हो अनेक छु त म त। ल ठिक छ, केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब हेर्दै जाऊ के के हुन्छ होइन। के भयो फेरि?
है। कसैले पनि यो मिटिङको अफलाइन पऱ्यो भने उठाइदिनु।
ल सम्पूर्णलाई धन्यवाद है, सबैलाई धन्यवाद।
अब ग्रुपमा यहाँ पुलिसलाई नै भनेर उठाउन लाइन्छ है।
अब फेरि हेर्दै गर्नु होला तपाईँ।
अफलाइन कसैले पनि नगरोस्, अफलाइन नबसोस् कोही पनि। त्यहाँ तपाईँले गएर खबर गर्नु, तपाईँ पनि त्यहाँ।
ल लाग्नुभयो सुरक्षाकर्मीमा, सुरक्षामा खटिनुभएका हाम्रा सुरक्षाकर्मी दाजुभाइहरू, सरहरू है, बिचरा यत्रो घाममा, टन्टापुरै घाममा गाह्रो छ नि हो, गाह्रो छ, काम गरेर खान गाह्रो छ नि हो, मुस्किल छ त अनि। ए अब यसो विचार गर्दाखेरि होइन, अब कामै नगरिकन बसेर होइन, अब आफ्नो पढाइ खर्च होइन, आफ्नो रोजीरोटीदेखि लिएर आफूलाई पुग्ने कमाउनको लागि चाहिँ यो राइडर्स नेपाल राइडर्स एप पनि राम्रै हो जस्तो लाग्छ होइन। अब कतिपय कुरा रङ होला, कतिपय कुरा राइट होला नि होइन। अब कसरी चल्छ राइडर्स नेपाल भन्ने कुरा हो, बिस्तारै थाहा होला। तर वास्तवमा चाहिँ यो जम्मैलाई कोहीले सबैले छ त साधन, सबले दुःख गरेर सबले होइन मेहनत गरेर किनेको होला होइन। पढाइ खर्च पुऱ्याउन नसकेर चाहिँ पढ्नको लागि नै इनड्राइभ गर्नुपर्ने होइन, पठाओ युज गर्नुपर्ने, राइडर्स एप युज गर्नुपर्ने होला, अवस्था होला। तर म त अब के भन्ने, अब गाह्रो छ नि हो, गाह्रो।
लिची हो कि? उहाँ माथिकोमा हो। टोपी खुइछ मान्छे। ल उसले छैन त,
यो माथि छ कि तल?
छैन, मिठो छैन खै। लिची खायो, लिची, ठुलो लिची। छेउछेउमा लिची भेट्छ। यस्तो दाना के मिठो लागेको। यो लिची हो र?
के हो क्या?
हो, त्यसै अनि खा त खानुहुन्छ है।
यो ठिक छ
ल
आजलाई बाँदर पनि भयो है।
तर लिची चाहिँ होइन, लिची चाहिँ होइन।
लिची हो यो, के लिची हो? जर्मनी लिची हो के लिची हो के? धन्यवाद।
अब फेरि अब बाहिर देशकै पुरा लिची ल यहाँ, नेपालको त हुँदै होइन भने अब।
यहाँ हेर्ने, यहाँ यो देखाएको नि,
यो पनि लिची हो र?
यो चाहिँ तिजु के अरे अरू
यो त यति मुखे कस्तो बनाउँछ।
यो हाम्रोमा के भन्छ अरे तिजु भन्छ नि, यो चाहिँ चाइनिज तिजु हो के तिजु हो के हो?
तिजु
डेन्जर हो।
तर बिजुलीको तारले
यो पाकेपछि कस्तो मिठो हुँदो रहेछ, अस्ति हामीले काठमाडौँमा खाएर हो।
ए कति दिन छ मेरो मुख त कस्तो भएको।
हो? मुखै कस्तो भएर अन्त
अँ होइन हुन्छ त्यो त। ए त्यहाँ डेन्जर धेरै रहेछ त लिची त।
छैन, त्यस्तो छैन, त्यस्तो खानु ल। आज त लिची पनि सिद्धियो ल। ओके, लिची चाहिँ यहाँतिर मोमो आइसक्यो नारायण दाइ। अस्ट्रेलियाबाट थाइल्यान्डबाट चोत्रो चोत्रो डोनर थाहा ल्याएको मोमो भने जस्तो।